नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनमा आफूलाई भोट नदिनेहरूको भावना पनि समेटेर पार्टी सञ्चालन गर्ने बताउनु भएको छ। केन्द्रीय समितिका नवनिर्वाचित पदाधिकारी र सदस्यलाई प्रमाणपत्र वितरण गर्न आयोजित कार्यक्रममा उहाँले आफूलाई विश्वास गरेर निर्वाचित गराउनेलाई धन्यवाद दिँदै भोट नदिनेहरूको पनि प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउने बताउनु भएको थियो। अब सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउँछु। मलाई भोट दिनेहरूको मात्र नभएर भोट नदिनेहरूको पनि भावनालाई समेटेर पार्टी सभापति भएर काम गर्छु, यसमा सबैको सहयोग हुन्छ भन्ने विश्वास छ, उहाँले भन्नुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट देउवा पुनः दोस्रो कार्यकालका लागि सभापति निर्वाचित हुनुभएको हो भने सभापति पदको निर्वाचनको दोस्रो चरणमा उहाँले शेखर कोइरालालाई 900 भन्दा बढी मतले पराजित गर्दै निर्वाचित हुनुभएको हो। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा पनि देउवा पक्षको बहुमत रहेको छ। सभापति देउवाले कांग्रेसका वडा तहदेखि नै केन्द्रसम्म लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन भएको बताउँदै यस्तो लोकतान्त्रिक अभ्यास नेपालका अरू दलमा नभएको बताउनु भएको थियो। यस्तो अभ्यास नेपालका कुनै पनि दलमा छैन, यसकारण कांग्रेस सच्चा डेमोक्रेसी लोकतान्त्रिक पार्टी भएको उहाँले दावी गर्नुभएको थियो। सभापति देउवाले कांग्रेसमा जस्तो समावेशी प्रतिनिधित्व पनि अरू पार्टीमा नभएको बताउनु भएको छ। आगामी निर्वाचनमा स्थानीय तहदेखि नै केन्द्रसम्म कांग्रेस नै ठूलो पार्टी बन्ने सभापति देउवाले दावी गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिसम्म संसद अवरोध गर्ने बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नको जवाब दिँदै उहाँले चुनावबाट अर्को संसद नआएसम्म संसद अवरुद्ध गर्ने बताउनु भएको थियो। संसद अवरोध कहिलेसम्म भन्ने पत्रकारको प्रश्नमा ओलीले सटिक जवाब दिनुभएको थियो। चुनाव अगाडिसम्म संसद चल्दैन भन्ने प्रश्नमा ओलीले अवरोध गरे पनि जबरजस्ती संसद चलाएको टिप्पणी गर्नुभएको छ। चलिरहेको छ त हामीले विरोध गरिरहेका छौँ, संसद चलिरहेको छ। जबरजस्ती वा बलजस्ती गर्ने बानी परेकाले बलजस्ती गरिरहेको उहाँले टिप्पणी गर्नुभएको थियो। म त भदौ आफ्ना 14औं सांसदलाई निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई मान्यता नदिएको विरोधमा नेकपा एमाले 23 भदौदेखि लगातार संसद अवरोध गर्दै आइरहेको छ। एमाले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 सांसद सहभागी भए पछि नेकपा एकीकृत समाजवादी गठन भएको थियो। सभामुखले कारबाहीका मान्यता नदिएर दल विभाजन गर्न सहयोग गरेको भन्दै एमाले लगातार संसद अवरोध गर्दै आइरहेको छ। तर एमालेको विरोधका बावजुद सभामुख सापकोटाले संसद बैठक सञ्चालन गरिरहनु भएको छ। ओलीले चुनाव जहिले भए पनि आफूले जितेर आउने दावी गर्नुभएको छ। इलेक्सन भएपछि धोबी पाठ लगाइन्छ उहाँले भन्नुभएको छ। सरकार ढलेर केही समय सूर्यमा ग्रहण लगाए पनि यो धेरै समय नरहने उहाँले टिप्पणी गर्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै नै सैन्य सङ्गठनसँग आबद्ध नभएको भन्दै यस सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने बताउनु भएको छ। शनिबार गोर्खा उद्योग वाणिज्य सङ्घको 46औं साधारण सभा तथा 16औं अधिवेशनबाट सम्बोधन गर्दै उहाँले एमसीसी नेपाल आफैले प्रस्ताव गरेको विकास परियोजना भएकाले यसबारे सकारात्मक रहन समेत आग्रह गर्नुभएको छ। खास गरी विद्युत ट्रान्समिनल, सडक निर्माण, रोजगारी वृद्धिका लागि नेपाल सरकारले नै यो परियोजनालाई प्रस्ताव गरेको हो उहाँले भन्नुभएको छ। प्रस्तावलाई उहाँहरूले स्वीकार गरे पनि कुरालाई संसदबाट पास गर्नुपर्ने प्रावधान राखियो, त्यही अनुसार अब यो संसदले पास गर्नुपर्छ।
एमसीसी कुनै ऋण नभई अनुदान भएकाले त्यसको कतिपय शर्त स्वीकार गर्नुपर्ने उहाँको भनाइरहेको छ। एमसीसी ऋण होइन, अनुदान हो। ऋण लिँदा कतिपय टर्म्स हुन्छन्, तर त्यो अनुमान गरिएकाले हामीले फिर्ता गर्नु पर्दैन, उहाँले भन्नुभएको छ। अमेरिकी नागरिकले तिरेको करबाट अनुदान रकम उपलब्ध गराएकाले अमेरिकी नागरिकले उक्त रकमको सदुपयोग होस् भनेर चिन्ता व्यक्त गर्नु स्वाभाविक भएको मन्त्री खाँडको भनाइरहेको छ। एमसीसी सम्झौता संसदमा कहिले पेश हुन्छ भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री खाँडले भने, संसदमा लान सायद हेरिरहनु पर्दैन, गठबन्धनसँग छलफल गरे पुग्छ, उहाँले भन्नुभएको छ। हिमाली जिल्ला हुम्लामा शनिबार बिहानैबाट हिमपात हुँदा जिल्लाको जनजीवन प्रभावित भएको छ। हुम्ला सदरमुकाम सिमकोटमा 1 इन्चभन्दा बढी हिउँ जमिसकेको छ भने जिल्लाको उत्तरी भेगमा नाम्सा गाउँपालिकामा भने सदरमुकाम सिमकोटसम्म बढी 3 फिट जति हिउँ जमेको नामखा गाउँपालिका 3 सुमन छिरिङ लामाले बताउनु भएको छ। नामखा गाउँपालिकाको उच्च भेग प्यारी लिमी नारा ल्यालु लेकमा बाक्लो हिउँ जम्नुका साथै आवत जावतमा समेत थप कठिनाई भइसकेको लामाले बताउनु भएको छ। हुम्लामा हिमपातका कारण चिसो अत्याधिक बढेपछि जनजीवन कष्टकर बन्दै गइरहेको छ। हिमपातका कारण उत्तरी नामखा गाउँपालिकाको हिंसा वा नारा ल्यालु लगायतका आवत जावतमा थप कठिनाई भएको छ। एक गाउँबाट अर्को गाउँसम्मको आवत जावत रोकिएको छ। यस्तै सदरमुकाम चहलपहल न्यून छ। उत्तरी नामखा गाउँपालिकामा जिल्ला सदरमुकाम भन्दा बढी चिसो रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। यहाँको तापक्रम -8 डिग्री सेल्सियससम्म पुगेसँगै बिहान बेलुका बढी चिसो हुने गरेको छ। हिमपात हुँदा जिल्लाका दक्षिणी क्षेत्रका किसानलाई फाइदा पुगेको छ भने हिउँदे बाली गहुँ जौ खनजोत गर्ने समयमा हिमपात हुँदा सजिलो हुने भएको छ भने यस पटकको हिमपातले जेठासी बालीमा राम्रो बाली सप्रिने समेत जानकारी प्राप्त भएको छ। नेपाली बालबालिका एवं अशक्त वृद्धवृद्धाका लागि प्रति महिना सरदर 15,97,10,250 रुपियाँको डायपर आयात हुने गरेको छ। भन्सार विभागले प्रकाशन गरेको आर्थिक वर्ष 2078-79 को 4 महिनाको तथ्याङ्कमा आयातको उक्त उल्लेख गरिएको छ। बालबालिका, अशक्त वृद्धवृद्धाले दिसा पिसाबमा सोस वा जम्मा गर्न डायपर्सको उपयोग पछिल्लो समय निरन्तर बढ्दो छ। आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिना अर्थात् गत साउनदेखि कार्तिकसम्म विभिन्न 12 मुलुकबाट 63,78,41,000 मूल्य बराबरका 4,67,90,494 थान डायपर्स आयात गरिएको छ। सबैभन्दा धेरै भारतबाट 60,70,19,143 मूल्य बराबरको र 4,46,66,604 थान डायपर्स आयात भएको छ भने आयात भएको डायपर्सको भन्सार मूल्य 13 रुपियाँ वा 59 पैसा आउँछ। दोस्रो धेरै आयात हुने मुलुकमा चीनबाट 2,66,54,069 मूल्य बराबरको 19,39,284 थान डायपर्स आयात भएको छ भने उक्त तथ्याङ्कलाई केलाउँदा नेपालीका लागि प्रति महिना 1,17,47,748 थान डायपर्सको आवश्यकता रहेको देखिएको छ। तेस्रो डायपर आयात हुने मुलुकमा पाकिस्तान पर्छ। पाकिस्तानबाट 4 महिनाको अवधिमा 3,28,640 थान डायपर 44,66,217 रुपियाँमा आयात गरिएको छ। नेपाली डायपर आयात गर्ने चौथो ठुलो मुलुक थाइल्यान्डबाट नेपालको 56,400 थान डायपर्स 7,66,477 रुपियाँ आयात गरेको छ। 4 महिनाको डायपर्स आयातबाट राज्यले 18,75,59,000 रुपियाँ भन्सार असुली गरेको छ भने आयातको अनुपात हेर्दा नेपालीलाई वर्षभरिमा झन्डै 2 अर्ब डायपर आवश्यक पर्ने भन्सारका अधिकारीहरूले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अध्ययन गरेर मात्र एमसीसी सदनबाट पारित गराउने प्रतिक्रिया अगाडि बढाउनु पर्ने बताउनु भएको छ। सल्यानमा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुग्नुभएका अध्यक्ष नेपालले शुक्रबार पत्रकारसँग भेटघाटमा आर्थिक सहयोग मात्र भएर एमसीसी पास गर्नुपर्ने, अन्यथा पारित गर्न नहुने बताउनु भएको छ। एमसीसी सम्बन्धी वास्तविकता के छ त्यो बुझ्छौँ र जनताको चाहना के छ त्यो बुझ्छौँ, त्यसपछि मात्र प्रक्रिया अगाडि बढाउँछौँ उहाँले भन्नुभएको छ। अमेरिकाले उपलब्ध गराउने आर्थिक सहयोग निस्वार्थ हो भने हामी स्वीकार्छौँ। सबै कुराको सुनिश्चित छैन तथा स्वार्थगत छ भने हामी कदापि स्वीकार्दैनौँ। एमसीसी पास गर्ने अधिकार जनतामा रहेको त्यो विषयमा जनतामा लैजानुपर्ने अध्यक्ष नेपालले बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलामाथि हुने सबै प्रकारका हिंसा र विभेद अन्त्यका निमित्त सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मानवाधिकारका लागि एकल महिला समूहको 27औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको आज उद्घाटन गर्दै मन्त्री रेग्मीले महिलामाथि हुने हत्या, हिंसा, बलात्कार, घरेलु हिंसा लगायत सबै प्रकारका हिंसा अन्त्य गर्न सरकारले देशव्यापी अभियान नै सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। उहाँले राज्यका हरेक संरचनामा महिलाको समान सहभागिता निम्ति महिला स्वयं सक्रिय हुनुपर्ने उल्लेख गर्दै महिलालाई हरेक क्षेत्रमा नेतृत्वदायी भूमिकामा ल्याउन आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री रेग्मीले महिला अधिकारसँग जोडिएका कानुन निर्माण, संशोधन वा महिलाको अधिकारका निम्ति काम गर्न सल्लाह सुझाव दिन सबैमा आग्रह गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको आयोजनाले तयार गरेको 6 वर्षे रणनीतिक एकल महिलाको विषयवस्तुलाई समावेश गरेको उल्लेख गर्दै मानवाधिकारसँग जोडिएका एकल महिलाका सवालमा आयोगले अझै सक्रियताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलको सक्रियतामा स्याङ्जाको पुतली बजार नगरपालिकाको विभिन्न भागमा सरसफाई कार्यक्रम सम्पन्न भएको छ। सरसफाई अभियानमा जिल्लामा शान्ति सुरक्षामा खटिने तीनवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलको सहभागिता रहेको र 15वटा स्थानबाट करिब 250 जना सुरक्षाकर्मी, कर्मचारी तथा सर्वसाधारणको सहभागितामा पुतली बजार नगरपालिकाको मुख्य बजार स्याङ्जा सदरमुकाम सरसफाई गरिएको प्रमुख जिल्लाधिकारी राजु प्रसाद पौडेलले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ।
हामीले अब कति पनि ढिलो नगरिकन 15वटा टोलबाट त्यसलाई 15 इन्टु कतिजना पर्छ, अब 15 जना 20 जना पर्छ एउटा ग्रुपमा, ग्रुप डिभिजन भएको छ। यो डिभिजन अनुसार हामीले अलरेडी चाहिँ सुरक्षाकर्मी साथीहरूलाई चाहिँ डिभाइड गरेका छौँ, त्यही अनुसार परिचालित हुने। अब उठाएको फोहोरलाई चाहिँ नगरपालिकाद्वारा व्यवस्थापन भएको चाहिँ टिप्पर ट्र्याक्टरहरू छ, त्यसमा राख्ने, कुचाहरू बोराहरू छ, त्यसमा फोहोरहरू चाहिँ गर्ने, बेल्चाहरू पनि हामी व्यवस्थापन गरेका छौँ। त्यस्तो उचाल्नुपर्ने भयो भने त्यो हिसाबले पनि व्यवस्थापन गरिएको छ र एकदम संयमित मर्यादित रूपमा चाहिँ हाम्रो सरसफाइ अभियानलाई यहाँहरूले चाहिँ सहयोग गरिदिन अनुरोध गर्दै अब सरसफाइ अभियान सुरुवात भएको घोषणा।
नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ पृथ्वीनारायण क्याम्पस अन्तर्गत बीएड तर्फको अधिवेशन सम्पन्न भएको छ। नेपाली काङ्ग्रेसको नर्सरीका रूपमा रहेको नेपाल विद्यार्थी संघले विद्यार्थीहरूलाई राजनीतिको शुभारम्भ गर्ने, गराउने र विभिन्न पदमा रहेर कार्य गर्ने र आफ्नो संगठनको नेतृत्वलाई मजबुत बनाउने अभियानमा लाग्ने अवसरका रूपमा समेत नेपाल विद्यार्थी संघलाई लिने गरिएको छ। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 1 भानु मावि आदि चौकेराबाट राजनीतिक यात्राको शुभारम्भ गर्नुभएका युवा विद्यार्थी अवस्थादेखि नै नेपाली काङ्ग्रेसको सक्रिय सदस्यता रहनुभएका राजनीतिक यात्रामा प्रवेश गरेका निशान तिवारीको अध्यक्षतामा 51 सदस्यीय कार्य समिति गठन गरेको छ, जसको उपाध्यक्षमा प्रकाश गौतम, रोशन अधिकारी, अनिल हमाल, सचिव भरत आचार्य, सहसचिव विनिता पौडेल, विमल लामिछाने, सागर सुवेदी, उत्सव सुवेदी, आशिष गुरुङ, कोषाध्यक्ष मुना लामिछाने, सदस्यहरूमा अनिल पाण्डे, राजन भट्टराई लगायत अन्य रहनु भएको छ।
तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।